नेपाल चीन सीमानाका कोरोला हुँदै भित्रिएका 775वटा विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको छ। कास्कीदेखि मुस्ताङसम्मका सडकमा जाँच गरी बुधबार रातिदेखि बिहिबार बिहानसम्मको अवधिमा यी गाडी सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। बजेटमा विद्युतीय सवारी साधनमा करको दर हेरफेर भएको सूचना लिक भएको आशंकामा थप छानबिनका लागि सवारी साधन नियन्त्रणमा लिएको एक सरकारी अधिकारीले बताएका छन्। यसै विषयमा थप जानकारी दिन सहकर्मी शिखा श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कोरोला हुँदै भित्रिएका 775वटा विद्युतीय सवारी साधन सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको भन्ने छ। गाडी किन समातिएको हो, यसबारे थप सूचना तपाईसँग के छ?
हजुर मेनुका, गए राति बुधबार साँझदेखि नै बिहिबार बिहानसम्म नै सशस्त्र प्रहरीले विभिन्न ठाउँबाट आफ्नो टोली परिचालन गरेर यो अपरेसन चलाएको, विभिन्न ठाउँबाट विद्युतीय सवारी गाडीहरू चाहिँ नियन्त्रणमा लिएको खबर हामीले बिहान पाएका थियौँ। र यो खबर प्राप्त भए लगतै मैले सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता विष्णुप्रसाद भट्टसँग कुराकानी गरेको थिएँ र उहाँले चाहिँ प्रारम्भिक चरणमा चाहिँ सूचना लिक भएका आधारमा बजेट वक्तव्य अगावै गाडी भित्रिए पनि सूचना लिक भएका आधारमा गलत इन्टेन्सन कारण गाडी भित्रिएको हुन सक्ने आशंकाका बीच सशस्त्र प्रहरीले यी गाडीहरू नियन्त्रणमा लिएको भनेर हामीलाई जानकारी दिनुभएको थियो मेनुकाजी। र ती गाडीहरू अहिले विभिन्न ठाउँमा राखिएका छन्। मुस्ताङ, कास्की, पर्वत, गुल्मी, म्याग्दी लगायतका जिल्लाका विभिन्न ठाउँ ठाउँमा केही सडकमा त केही परिसरमा राखिएका छन्, गुल्मकै परिसरमा राखिएका छन् भने सशस्त्र प्रहरीले चाहिँ यो गाडीहरू पुनः फेरि भन्सारकै अधिकारीहरूलाई बोलाएर भन्सारलाई नै बुझाउने र थप अनुसन्धान हुने, यसबारेमा थप बुझ्ने भनेर हामीले जानकारी गरेका छौँ मेनुका।
शिखा, यी सवारीहरू कहाँ कहाँबाट कति सङ्ख्यामा समातिएको हो र कुन सूचनाका आधारमा यति ठुलो सङ्ख्यामा सवारी साधन समातियो?
हजुर मेनुका, मैले सशस्त्र प्रवक्तासँग पनि यो प्रश्न राखेको थिएँ। उहाँले चाहिँ सूचनाका आधारमा भनेर भन्नुभएको छ र देशका आधारमा भन्नुभएको छ। सम्भवतः यो सूचना कहाँबाट आयो भन्ने कुरा लिक कुरा त होइन पक्कै पनि, तर आदेश हामीलाई आयो, सूचना आयो र त्यसैका आधारमा चाहिँ हामीले हाम्रो टोली परिचालन गर्यौँ भनेर हामीलाई भन्नुभएको छ। यो चाहिँ कोरोला नाका विभिन्न ठाउँमा चाहिँ विभिन्न जिल्लामा लैजाने क्रममा चाहिँ आज रातभरिमा चाहिँ यी गाडीहरू समातिएका हुन्। 775 सङ्ख्या बताइएको छ। BYD कम्पनीको गाडी रहेको छ र एउटा इम्पोर्टर छ सेनेक्स इम्पोर्ट भन्ने इम्पोर्टरले चाहिँ भित्राएका गाडीहरू हुन् भन्ने मैले जानकारी प्राप्त गरेको छु। र यो गाडीहरू भन्सार जाँचपास भइकन नै नेपालको सीमा भित्रिएको भन्ने छ अहिलेसम्मको जानकारीमा। र यो चाहिँ अब के इन्टेन्सनले उहाँहरूले यति धेरैको सङ्ख्यामा भित्र्याउनु भयो अथवा यति ठुलो सङ्ख्यामा एकैचोटि कसरी नियन्त्रण भयो भन्ने कुरा चाहिँ अनुसन्धानकै विषय छ। हामीले पनि यस विषयमा विभिन्न निकायहरूसँग बुझ्ने प्रयास गरेका छौँ। सशस्त्र प्रहरीका प्रवक्ताले भन्नुभए अनुसार हामीलाई भन्सार अब चाहिँ हामी भन्सारका अधिकारीहरूलाई बोलाएर भन्सार विभागमै भन्सार कार्यालयमा सतत निकायमा चाहिँ सम्बन्धित निकायमा हामीले बुझाउँछौँ। त्यस पछाडि विषयमा थप छलफल हुन्छ, अनुसन्धान हुन्छ र केही कागजातमा केही त्रुटि छैन भने उहाँहरूलाई नै फिर्ता गर्ने हो भन्ने सम्मको जानकारी मैले प्राप्त गरेको छु। र यसै बिचमा हामीले भन्सार विभागका डिजी श्यामप्रसाद भण्डारी सरसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ यो गाडीहरू भन्सार जाँचपास भइकन नै नेपाल भित्रिएको हुनाले समाउनु पर्ने केही कारण छैन भनेर हामीलाई भन्नुभएको छ। तर यसमा शङ्का चाहिँ सशस्त्र प्रहरीले कहाँ गरेको देखिन्छ भने बजेट वक्तव्यमा बजेटमा चाहिँ यो जुन 2083-84 को लागि बजेट सरकार जेठ 15 गते चाहिँ बजेट भाषण गर्नु अगावै यो गाडीहरू भित्रिएको भन्ने छ। र यो बजेटमा चाहिँ करको दर हेरफेर हुँदैछ भन्ने सूचना लिक भएका आधारमा चाहिँ यी सवारीहरू पहिले नै भित्राइएको र यसमा टेन्सन गलत भएको हुन सक्ने, व्यापारीहरूको चाहिँ यसमा व्यापारीहरूले चलखेल गरेको हुन सक्ने र यसमा भन्सारकै अधिकारीहरू पनि भन्सार एजेन्ट को चाहिँ मिलेमतोमा भित्राइएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यस विषयमा के हुन्छ यो अनुसन्धान पछाडि नै भन्न सकिने अवस्था छ।